यो ध्यानाकर्षण पत्र भनौँ र मैले नेपाल सरकारको हालै नवगठित नेपाल सरकारको मन्त्रीज्यूलाई, मान्य मन्त्रीज्यूलाई मैले एउटा पत्र लेखेको छु। र यो पत्र लेख्नुको कारण किन आयो भने बारम्बार मेरा वडावासी, म स्वयं वडा कार्यालयबाट र पत्रकारहरू र समाजसेवीहरू सम्पूर्ण साथीहरूले बारम्बार सहन सहरी तथा भवन निर्माण आयोजना कार्यालयलाई वीरगञ्ज महानगरपालिका वडा नम्बर 20 को जुन सडक छ त्यो सडकलाई अलपत्र पारेर जुन त्यहाँ नर्कको अवस्थामा पुर्याइएको छ त्यो नर्कको अवस्थाबाट पुर्याएकोबाट निकास दिलाउनका लागि बारम्बार हामीले आन्दोलन गऱ्यौँ, चक्काजाम गऱ्यौँ, जहाँसम्म चाहिँ हामीले त्यो ठेकदार कम्पनीको लाई चाहिँ घेराउ समेत गऱ्यौँ। त्यो गर्दा गर्दै काम अगाडि बढाउँछ 5 दिन, त्यसपछि फेरि रोकेर भाग्छ, फेरि एक महिना काम अगाडि गर्छ, फेरि रोकेर भाग्छ। यो अवस्थाबाट आइरहँदा अहिलेको अवस्थामा परिस्थितिमा तपाईँ स्वयं यहाँ यस कार्यालयमा आइसके पछाडि पनि मैले एउटा ध्यानाकर्षण पत्र मैले बुझाएको थिएँ, सघन सहरी तथा भवन निर्माण आयोजना कार्यालयमा पनि बुझाएको थिएँ र हजुरबाट पनि आश्वासन र कुरा आएको थियो कि मैले तुरन्तै बोलाएर म त्यहाँ काम अगाडि बढाउन लगाउने छु भनेर। तर पनि त्यहाँ केही काम अगाडि नभइसके पछाडि मैले एउटा पर्साका प्रमुख जिल्ला अधिकारी मार्फत माननीय मन्त्री कुलमान घिसिङज्यू, सहरी विकास मन्त्रालय, सिंहदरबार, काठमाडौँ, विषय 8 वर्षदेखि खाल्डो खनेर अलपत्र छोडेका सडक निर्माण गराइदिने सम्बन्धमा। महोदय, माननीय मन्त्रीज्यू, उपरोक्त सम्बन्धमा वीरगञ्ज महानगरपालिका वडा नम्बर 20 को म निर्वाचित वडा अध्यक्ष रामकिशोर सिंह पराग हुँ। वडा नम्बर 20, 27 र 18 समेतलाई जोड्ने सडक कन्ट्र्याक्ट नम्बर DUBD BC Parsa 2074-75 NCB 08 ठेक्का रहेको यस वीरगञ्ज हाइवे अपौनी उदयपुर घुर्मी सौराहा लगायत दर्जनौं टोल अन्तर्गत पर्दछ। यस सडक विगत 8 वर्षदेखि सडक डिभिजन कार्यालयको उदासीनका कारण अलपत्र राखेर दुःख दिने काम गरिरहेको यहाँलाई अवगत गराउन चाहन्छु। ठेकेदारले सडक बनाउन आएर गहिरो खाल्डो खनेर अलपत्र छोड्दा हैजा, मलेरिया, डेङ्गु जस्ता रोगबाट यहाँका स्थानीय पीडित भएका छन्। हामीले 8 वर्षमा 13 पटकसम्म समय दिँदा दिँदै भन्दा भन्दै थाकिसकेका छौँ। गत आर्थिक वर्षको जेठ महिनामा केही काम गरे पनि सडकको दुवै छेउमा नाला निर्माणका क्रममा बीचको 2-2 फिट माटो काटेर हटाइदिएपछि त्यहाँ कुनै किसिमको फिलअप वा ग्रेभल हालिएको छैन। यसै कारण पानी जमेर आवत जावत निकै कठिनाई भएको छ। वडा कार्यालयको बजेटले हुने भए हामी गर्थ्यौँ, तर 8 किलोमिटरको बाटो खाल्डो खनेर लामो समयदेखि।